सम्माननीय सभामुख महोदय, म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि हाम्रो परराष्ट्र नीति के हो। किनकि अहिलेको यो सरकारको कारणले, अपरिपक्व र बचकाना परराष्ट्र नीतिको कारणले नेपाल रहन्छ कि रहँदैन, हामी नेपालीको रूपमा रहन्छ कि रहँदैन, यो चुनौती खडा भएको छ। भर्खरै तिनवटा कुरा हेर्दाखेरि इन्डो पेसिफिक र बीआरआईको बारेमा जुन कुरा आइरहेछ, मैले योभन्दा पहिला पनि सदनमा उठाएको थिएँ कि इन्डो पेसिफिक र बीआरआई दुईटै स्ट्रेटेजिक महत्त्वको परियोजना हो। यसमा सरकारले बृहत राष्ट्रिय सहमति कायम गरेर, किनकि परराष्ट्र नीति नेपालको संविधानमा स्पष्ट व्याख्या लेखेको छ, 2072 को संविधानमा लेखेको छ कि नेपालको परराष्ट्र नीति असंलग्न राष्ट्रको रूपमा रहन्छन्, साथसाथै non interference in internal matter, साथसाथै म्युचुअल रिस्पेक्ट र कोअपरेसनको आधारमा हुन्छ। त्यसको विपरीत हालै जुन छापामा आइरहेको कुरा सही हो कि सरकारको धारणा के हो, यसमा आउनुपर्छ। सत्ता पक्षकै अध्यक्षले भन्नुभएछ कि हामी इन्डो पेसिफिकको पार्टमा छैन। त्योभन्दा पहिला पेन्टागनबाट रिपोर्ट आएको थियो कि नेपाल इन्डो पेसिफिकको पार्ट हो। परराष्ट्र मन्त्रीको भ्रमणलाई कोट गरेर लेखेको छ। पेन्टागन भनेको अमेरिकाको डिफेन्स मिनिस्ट्री हो। त्यतिकै होइन, नेपाल बीआरआईको पार्ट हो कि होइन त्यो पनि क्लियर गर्नु पर्यो। के कारणले बीआरआईको पार्ट हो त्यो गर्नु पर्यो। साथसाथै हामी दुईटा ठुला छिमेकीको भित्र बीचमा बसिरहेका छौँ। दुईटा छिमेकीलाई समान व्यवहार गरेन भने त्यसको शिकार पनि हामी कहीँ न कहीँ हुन्छौँ। र विगतमा हाम्रो पुर्खाले, इभन हाम्रो पार्टीले पनि नेपाल असंलग्न राष्ट्र हो, हामी कसैको एलाई हुन सक्दैन। त्यत्रो कोल्ड वार पिरियड हुँदाखेरि, त्यत्रो दुईटा ध्रुवको लडाइँ हुँदाखेरि पनि नेपाल कसैको पक्षमा लागेन, न रसियाको पक्षमा लागे न अमेरिकाको पक्षमा लागे। तर अहिले नेपालको परराष्ट्र नीतिले के देखाइरहेछ भने भर्खरै दुईटा परराष्ट्र मन्त्रीको भिजिट भयो। एउटा परराष्ट्र मन्त्रीलाई रिसिभ गर्न परराष्ट्र सचिव जान्छ, अर्को परराष्ट्र मन्त्री, अर्को छिमेकीको परराष्ट्र मन्त्री जाँदाखेरि मन्त्री जान्छ। एउटा परराष्ट्र मन्त्री प्रधानमन्त्री भेट्दाखेरि सबअर्डिनेट जस्तै भेट्छ, आम्ने सामने सोफा र राजा र रैयत जस्तै भेट्छ।
यसको आफ्नो गर्नुहोस्।
अर्को परराष्ट्र मन्त्री इक्वल प्यारिटीमा भेट्छ।
उपसभामुख खबर गर्नुहुन्छ
के प्रधानमन्त्री परराष्ट्र मन्त्रीको प्रोटोकल मिल्छ से इक्वल प्यारिटीमा भेटेको, झन्डा राखेको? दुइटै सरकारी भिजिट थियो, कुनै प्राइभेट भिजिट थिएन। तेस्रो, त्यही पार्टीको पूर्व प्रधानमन्त्री एउटा अध्यक्ष भन्छ, म कुनै पनि परराष्ट्र मन्त्रीलाई हाम्रो प्रोटोकलले दिँदैन, होटलमा जान मिल्दैन।
यहाँ अरू काट्न सकिन्छ अरूले गर्नुहुन्छ, चलाइहाल्नु।
तर केही दिनपछि अर्को
म यहाँ 7बाट।
अहिले भन्नु, अहिले जतिखेर आउनुहुन्छ अहिले आउनु।
छिमेकी परराष्ट्र मन्त्री आउँछन्, होटलमा गएर भेटेको पुरै फोटो मिडियामा सार्वजनिक हुन्छ। फोटो मात्र सार्वजनिक भए केही हुन्थेन, उहाँको कुरा जुन आएछ, जसको कारणले आज पुरै छापामा एउटा कन्सर्न भएछ, आम जनताको कन्सर्न छ, हामी संसदको पनि कन्सर्न छ कि त्यो के हो, किनकि उहाँको धारणा के हो सरकारले स्पष्ट पार्नु पर्यो। साथसाथै 2 दिन पहिला पेट्रोलियम पाइपलाइनको उद्घाटन भएछ पेट्रोलियम सप्लाईको लागि, त्यहाँ पनि एउटा प्रधानमन्त्रीले हाम्रो एम्बेसडरलाई छेउमा राखेको छ, अर्को प्रधानमन्त्रीले आफ्नो पछाडि राखेको छ। के यही हो समानता? समानताको, किनकि संविधानले गाइड गरेको जुन परराष्ट्र नीति छ, समानताको आधारमा, सहअस्तित्वको आधारमा, कोअपरेसनको आधारमा सरकारले प्रश्न पार्नु पर्यो र त्यसमा राष्ट्रिय सहमति कायम गर्नु, न त सरकारको गलत र बचकना परराष्ट्र नीतिको कारणले नेपालको अस्तित्व खतरामा अहिले देखिरहेको छु। त्यस कारणले नेपालको अस्तित्व, नेपालीको अस्तित्व कायम गरौँ र कसैको लहलैमा लागेर यो त कस्तो उखान छ हामीहरू, याम भेटे यामै हुने, राम भेटे रामै हुने, नेपाली कहिले नहुने, यस्तो अनि तरिकाले यहाँको परराष्ट्र नीति चलिरहेछ। त्यस कारणले परराष्ट्र नीति